हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुभएको होस्। आज चाहिँ म तपाईहरुको लागि एउटा भिडियो लिएर आएको छु अनि जुन चाहिँ म तपाईहरुलाई बुन्न सिकाउँदैछु। हजुरहरूलाई पहिलो भागमा मैले अथवा योभन्दा अगाडिको जुन लाछा डोरी सिकाउँदाखेरि हजुरहरूलाई म रोज बनाउन सिकाउने छु भनेको थिएँ नि, हजुरहरूलाई आज मैले त्यही लिएर आएको छु। अनि यस्तो खालको रोज जुन चाहिँ लाछा डोरीमा हाल्नको लागि हामी बनाउने छौँ। अनि यस्तो लाछा डोरीमा राख्नको लागि रोजहरू मैले यहाँ थुप्रै बनाएको छु अनि जुन चाहिँ म हजुरहरूको लागि सिकाउने छु है। अनि यो चाहिँ एकदम इजी छ। अनि यस्तै 13-14 वटा जस्तो पिस हामीले रेडी गर्नुपर्ने हुन्छ। अब हामी सुरु गर्नेछौँ। त्यसको लागि चाहिँ मैले यो दुईटा कलर लिएको छु, रेड कलर र फिक्का ग्रिन कलरमा है। यो दुईटा कलरले हामी आज यो फ्लावर बुन्नेछौँ। त्यसको लागि यो रेड रोज बनाउनको लागि यो कलर अनि लिफको लागि चाहिँ यो, अनि जुन चाहिँ यो नेपाली उनमा हामी बुन्नेछौँ है। 4 प्लाईको उनमा हामी बुन्नेछौँ। अनि यसको लागि हामीलाई चाहिने मटेरियल्सहरू भनेको 2.0 mm को हुक्स, 2.0 mm को हुक्स, अनि सिजर भइहाल्यो र सियो र धागो। धागो चाहिँ हामी रेडमा हाल्नुपर्छ। आउनुस् हामी सिक्नेछौँ। त्यसको लागि पहिला यो रेडमा हामी यो माथिको यो रोज बनाउने छौँ, त्यसपछि मात्र लास्टमा लिफ है। सुरुमा हामी यस्तो गर्नेछौँ, ट्विस्ट गर्नेछौँ यसलाई है, अनि यस्तो गरेर यसलाई लक गर्नेछौँ सुरुको। अब भनेको हामीले 4वटा चेन बनाउने छौँ, 1 2 3 अनि 4। 4वटा चेन बनाएपछि अब हामीले यो धागोलाई 1 ट्विस्ट गर्ने, यसमा अर्को है ट्रिपल डबल ट्रिपल क्रोसेट गर्नेछौँ है। र सुरुको यहाँ यो छ नि, यसको ठ्याक्कै यो यसको चाहिँ यसमा यो पछाडिको भागमा गरे नि हुन्छ। सुरु चाहिँ म यसमै गर्छु, यहाँ छिराएर र हामी यस्तो गर्नेछौँ, ट्रिपल क्रोसेट है। ट्रिपल क्रोसेट भन्छ यसलाई। यस्तो गर्नेछौँ। फेरि 4वटा चेन, 2 3 4 र फेरि ट्रिपल क्रोसेट गर्नेछौँ। र यसको यो पछाडिको यो भागमा चाहिँ हामी गर्नेछौँ है। यसरी यस्तो गर्नेछौँ र यस्तो बनाउनेछौँ। फेरि 4वटा चेन, 1 2 3 4 अनि डबल ट्रिपल क्रोसेट यो पछाडिको यो भागमा हामी पसाउनेछौँ है। 1 2 3 है, triple crochet, 1 2 3 chain, sorry 4 chain, अनि यस्तो गर्नेछौँ भागमा 1 2 3 गर्दै यस्तो गर्दै यो चेन हामी 8वटा चेन अथवा यो 8वटा यो यस्तो बनाउने छौँ। 1 2 3 4 8वटा है। 1 2 3 4 चेन यस्तो गर्नेछौँ र पछाडिको यो यस्तो भागमा हामी लिनेछौँ र हामी 1 2 3 5वटा भयो, 3 4 यस्तो गर्दै गएर हामी 8वटा बनाउने छौँ। 6वटा भयो, 7वटा भयो, यसरी नै हामी बनाउने छौँ। 8वटा भयो, 1 2 3 4 5 6 7 8 भएपछि अब यसलाई यता माथि फर्काउने छौँ र यो प्वालभित्र हामी बुन्नेछौँ है। अब सिङ्गल क्रोसेट, अब 1 2 चेन, अब भने यहाँ हामी सबै डबल क्रोसेट, 7वटा डबल क्रोसेट यही भित्र हामी बुन्नेछौँ। 1 डबल क्रोसेट, 2 double crochet, 3 double crochet, 4 double crochet, 5 double crochet, 6 double crochet, 7 double crochet गरेपछि फेरि अब दुईटा चेन र यहीँनिर यही भित्र नै हामी यसलाई सिङ्गल क्रोसेट गर्नेछौँ। यस्तो लिफ बनाउनेछौँ। अब यहाँभित्र पनि हामी त्यस्तै गर्नेछौँ। सुरुमा यहाँभित्र जानेछौँ, सिङ्गल क्रोसेट, चेन 2, अनि यही भित्र हामी 7वटा डबल क्रोसेट, 1 2 3 4 5 6 7 है। अब दुईटा चेन र यही भित्र सिङ्गल क्रोसेट। यस्तै गर्दै हामी 1 2 3 4 5 6वटा यो शुद्ध यो दुईटा शुद्ध गरेर 6वटा भागमा हामी यस्तै गर्नेछौँ र यो दुईटा भाग चाहिँ हामी छोड्नेछौँ जहाँ चाहिँ हामी लिफ बनाउनेछौँ, पात बनाउनेछौँ है। अब यतिसम्म हामी यस्तै गरेर बुन्दै जानेछौँ र भेट्नेछौँ। म यहाँ लास्टमा आइपुगेको छु। अब यहाँनिर गएर स्लिप स्टिच र यसलाई कट गर्ने। अब भने यो हरियो धागो हामी युज गर्नेछौँ लिफको लागि। पहिला यस्तो गर्नेछौँ र हामी यहाँभित्र हामी बुन्नेछौँ यसरी, यसलाई कस्नेछौँ।
र यहाँबाट हामी चेन 3 लिनेछौँ है। 1 2 3। अब हामी यहाँनिर डबल क्रोसेट 1 गर्नेछौँ यही भित्र है। अब भने ट्रिपल क्रोसेट गर्नेछौँ, एउटा 1 2 3 ट्रिपल क्रोसेट है। अब चेन 3 1 2 अनि 3। अब यहाँ यो भित्र हामी लिनेछौँ है, यो भित्र यसरी लिनेछौँ स्लिप स्टिच है। फेरि 1 2 ट्रिपल क्रोसेट गर्नेछौँ। अब डबल क्रोसेट एउटा, अब चेन 3 लिनेछौँ, 1 2 3। र यहीँनिर यहीँ भित्रै हामी यसलाई सिङ्गल क्रोसेट यस्तो बन्छ, यो चुच्चो बन्छ, यो लिफको भाग बन्छ है। अब भने यहाँनिर आइपुगेका छौँ, यहाँनिर पनि single crochet 1 chain 1 2 and 3 अनि एउटा डबल क्रोसेट। अब ट्रिपल क्रोसेट 1 चेन 3 र यहाँ यसरी लिनेछौँ है, यसरी लिनेछौँ, स्लिप स्टिच गर्ने हो। फेरि ट्रिपल क्रोसेट एउटा, अब डबल क्रोसेट एउटा, चेन 3 1 2 3, यहीँभित्र अब सिङ्गल क्रोसेट। अब भने चेन 1 तानेर यसलाई हामी कट गर्नेछौँ। यस्तो हुन्छ। अब यो र यो धागो हामी बाँधिदिनेछौँ। र यो सबै एक्स्ट्रा धागोहरूलाई हामी काटिदिनेछौँ। अब भने यस्तो हुन्छ, लिफको भाग 1 2 3 4 5 6 वटा हुन्छ भने यो पेटलको भाग 6 वटा हुन्छ भने यो लिफको पार्ट दुईटा मात्र। अब भने हामी सिउरो धागोको मद्दतले यसलाई हामी यस्तो गर्नेछौँ, सिउनेछौँ। धेरै टाइट पनि होइन, यसरी हामी घुमाउँदै जानेछौँ। अब यसलाई पछाडि हामी सिउनेछौँ।
यस्तो हुन्छ। अनि चाहिँ हामी यसलाई लिनेछौँ। यो माथि पनि यसरी गऱ्यो भने बलियो हुन्छ। हल्का मात्र गर्नुहोस्, धेरै टाइट पनि नगर्नुहोस्। भयो, यस्तो हुन्छ। यसलाई अब हामी गाँठो पार्छौँ। यो चाहिँ यस्तो भइसकेको छ साथीहरू है। यो लिफ चाहिँ, यो रोज फ्लावर चाहिँ हजुरहरूले विभिन्न कुराहरूमा युज गर्न सक्नुहुन्छ। यो चाहिँ म लाछा डोरी बनाउँदैछु है साथीहरू, यसको म लाछा डोरी बनाउँदैछु। यो तपाईहरूले क्लिप्सहरू बनाउँदा युज गर्न सक्नुहुन्छ, रबर ब्यान्डहरू, हेड ब्यान्डहरू बनाउँदा युज गर्न सक्नुहुन्छ, विभिन्न थरीको बेबी फ्रकहरूमा तपाईहरूले युज गर्न सक्नुहुन्छ है, स्वेटर्सहरूमा युज गर्न सक्नुहुन्छ, हरेक कुरामा हजुरहरूले युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले एउटा सानो एउटा ब्याजको रूपमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। म चाहिँ हजुरहरूलाई अस्ति मैले योभन्दा अगाडिको एपिसोडमा अथवा योभन्दा अगाडिको त्यो एउटा लाछा डोरीको भागमा मैले हजुरहरूलाई सिकाएँ जस्तै म यसमा पनि यो रोजहरू म बनाएर हाल्नेछु, एट्याच गर्नेछु र कस्तो हुनेछ सो म तपाईँहरूलाई देखाउने छु। अनि योहरू चाहिँ भयो फुर्का। फुर्काको लागि योहरू मैले अघिल्लो पार्टमा तपाईँहरूलाई मैले भागमा मैले लाछा डोरीकोमा मैले हजुरहरूलाई सिकाइसकेको छु, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। राख्ने तरिका सेम उस्तै हो, तर म हजुरहरूलाई यो हालेर म देखाउने छु है। अनि सो कस्तो भयो हजुरहरूले मलाई प्रतिक्रिया दिनुहोला। अब चाहिँ म यहाँ यस्तो गर्नेछु र स्टिच गर्दै जानेछु अथवा म टाँस्दै जानेछु है। यहाँ तल पनि लाउने यसरी। यसरी नै यो टाँस्दै टाँस्दै जानुहोस् हजुरहरूले। यहाँ ग्लु लगाएर अनि यहाँ अनि यहाँ यो बिचको लाइनमा चाहिँ 5वटा लाउनुहोस्, छेउछेउमा 4वटा, तपाईको इच्छाले कहाँ कहाँ हाल्न सक्नु मन लाग्छ त्यहीँनिर लाउनु है। यसरी यसरी हाल्ने हो। अनि एउटा यहाँ अनि यहाँ र यसरी चिप्काएपछि म तपाईहरुलाई देखाउँछु। मैले चाहिँ यहाँ लाछा डोरीमा यसरी रोज हालिसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो? अनि यहाँ मुनि चाहिँ यस्तो हुन्छ। अनि यहाँ मुनि चाहिँ तपाईले एउटा डोरी बनाउनुस् हैन, अनि यहाँ बान्ने बनाइदिनुस् के, म त्यो पनि बनाउने छु। र यहाँ बान्न मिल्यो। यो चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नुस् न कति राम्रो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो सो बताइदिनु होला। र मेरो च्यानललाई तपाईहरूले हेर्नुभएको छ र हजुरहरूको मोबाइलसम्म पुगेको छ भने लाइक, सब्सक्राइब र कमेन्ट पनि छोडिदिनु होला। अब जाडो महिना आइरहेको छ र हजुरहरूलाई चाहिँ अब म मोजाहरू, टोपीहरू पनि सिकाउने छु। अब आउने अर्को भागमा भने चाहिँ म हजुरहरूको लागि यस्तै मोजाहरू बुन्न पनि म सिकाउने छु। तपाईँले घरमै बसेर बुन्न सक्नुहुन्छ र इन्कम पनि गर्न सक्नुहुन्छ है साथीहरू। हस् त, यो मेरो भिडियो हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूको दिन असल भएको होस्। Bye bye.